जेनजी आन्दोलनका क्रममा क्षतिग्रस्त इलाका प्रहरी कार्यालय दमकको भौतिक पूर्वाधार तथा सेवा सञ्चालनमा सहयोग जुटाउने उद्देश्यले नागरिक स्तरमा बनाइएका इलाका प्रहरी कार्यालय दमकको पुनर्निर्माण समितिमा दमकबासीहरूले धमाधम सहयोग गर्न थालेका छन्। शान्ति सुरक्षा सुव्यवस्था कायम गर्न सुरक्षा निकायको महत्त्वपूर्ण अङ्ग नेपाल प्रहरीको सेवा आवश्यकता महसुस गर्दै यहाँका नागरिकहरूले नगद तथा जिन्सी सहयोग गरिरहेका हुन्। यसै क्रममा झापाको दमक 9 मा रहेको पाथिभरा हेलमेटले दमक प्रहरी र दमक ट्राफिकलाई 10 थान हेलमेट प्रदान गरेको छ। बिहिबार इलाका प्रहरी कार्यालयमा एक संक्षिप्त कार्यक्रमको आयोजना गर्दै सो सामग्री हस्तान्तरण गरिएको हो। कार्यक्रममा पाथिभरा हेलमेटका सञ्चालकहरूले प्रहरीलाई तत्कालै कतै जानु पर्दा समेत हेलमेटकै अभाव भएको देखेपछि आफूहरूले 10 थान हेलमेट उपलब्ध गराएको बताएका थिए। प्रहरीलाई सेता रङको हेलमेट उपलब्ध गराइएको थियो।
र यो अहिले हामीले हाम्रो पाथिभरा हेलमेटको तर्फबाट हामीले यस थानालाई 10वटा हेलमेट, ट्राफिक तथा थानालाई 10वटा हेलमेट हामीले यो आपतको बेलामा कम्तीमा सुरक्षाको निम्ति हामीले 10वटा हेलमेट प्रदान गरौँ भनेर आज पाथिभरा हेलमेटको तर्फबाट हामीले त्यो हेलमेट वितरणको लागि आज हामीले दमक थानालाई भनेका थियौँ।
नेपाल प्रहरी र ट्राफिक प्रहरीलाई हामीले 10वटा हेलमेट उपलब्ध गराइएको छ। यो हेलमेट हामीले सेतै कलरको किन उपलब्ध गराइयो भन्दाखेरि सेतो भनेको एउटा प्रहरीको सिम्बल भएको कारणले र हामीले यही हेलमेट पहिले पनि हाम्रो दोकान स्थापना हुँदाखेरि यही हेलमेट दियौँ र अहिले पनि किन दियौँ भन्दाखेरि हजुरको अहिलेको मार्केटमा तपाईँको सर्टिफाइड हेलमेटहरू एकदम कम रूपमा भएको हुनाले सबभन्दा सुरुमा पुलिसलाई नै हामीले एकदम सर्टिफाइड हेलमेट दिएर उहाँ जो चालकहरूले हेलमेट लाउनु भएको हुन्न, सर्टिफाइड हेलमेट नलाउनु भएको हुन्छ।
इलाका प्रहरी कार्यालय र दमक ट्राफिक प्रहरी कार्यालय पुनर्निर्माण समितिका कोषाध्यक्ष तथा दमक उद्योग वाणिज्य संघका अध्यक्ष गोपाल गुरगाईले दमकवासीको सहयोग र सक्रियताका कारण छोटो समयमा नै प्रहरी सेवा पुनः सञ्चालनका लागि उल्लेखनीय सहयोग जुटेको जानकारी गराउनु भएको थियो।
उहाँले आफ्नो स्थापना गर्दै गर्दा पनि 10वटा हेलमेटहरू प्रहरीहरूलाई दिनुभएको थियो र दिनुभएको थियो। अब त्यो चिज अहिले पनि हामी देखिरहेछौँ। अहिले बजारमा अस्तव्यस्त छ, हेर्नु, को पुलिस को नागरिक को केही छैन यहाँ। अब आफ्नो आफ्नो तवरले आफू आफू सुरक्षा गर्न सकियो भने बाँचियो, नत्र बाँच्ने अवस्था छैन। अझै हामी सामाजिक रूपमा राजनीतिक रूपमा काम गर्ने मान्छेहरूलाई त केही बोलिसक्दाखेरि दुई चारपल्ट हान्यो भने त्यसको प्रतिकार गर्ने अवस्था छैन, किनभने त्यो अवस्था छैन, अस्तव्यस्त छ। तर प्रहरीको स्थापनादेखि केही कुराहरू सुचारू भएको छ। अहिले उहाँहरूको ड्युटीदेखि लिएर सबै कुराहरू अहिले यहाँ दुईवटा गाडीहरू छ। अब छिटै नै लगभग 15 गतेभित्रमा अरू गाडीहरू पनि थप आउने कुराहरू सुन्नमा आएको छ।
विभिन्न समूहबाट कार्यालयलाई निरन्तर सहयोग प्राप्त।